नमस्ते, म मिलन मानन्धर। प्रिभियस लेक्चरमा हामीले ऱ्याङ्क अफ अ म्याट्रिक्सको बारेमा केही कन्सेप्टहरू डिस्कस गऱ्यौँ। आजको लेक्चरमा हामीले properties of rank of a matrix र कुनै पनि म्याट्रिक्सको ऱ्याङ्क हामी कसरी क्यालकुलेट गर्नेछौँ भनेर सिक्नेछौँ। र अब पहिलो टपिक हामी हेरौँ, properties of rank of a matrix। यसमा हामी डिफ्रेन्ट प्रोपर्टिजहरू लिस्ट आउट गरेका छौँ। यसलाई हामी बुझ्ने कोसिस गरौँ। पहिलो प्रोपर्टी यहाँ के छ भने only rank of null matrix is zero। यदि कुनै पनि नल म्याट्रिक्स छ भने त्यस्तो म्याट्रिक्सको ऱ्याङ्क सधैँ जिरो आउनेछ। नल म्याट्रिक्स भन्नाले स्क्वायर म्याट्रिक्स हुन पनि सक्छ, रेक्टाङ्गुलर म्याट्रिक्स पनि हुन सक्छ, जसमा सबै इन्ट्री के हुनेछ त? जिरो हुनेछ। त्यस्तो म्याट्रिक्स आएमा ऱ्याङ्क सधैँ जिरो हुनेछ। र दोस्रो property, rank of an identity matrix of order n is n, that is row In is equals to n, where In is an identity matrix of order n। भन्नुको मतलब यदि कुनै आइडेन्टिटी म्याट्रिक्स छ 2 बाई 2 अर्डरको, जसमा 1 0 0 1 छ भने त्यस्तो म्याट्रिक्सको ऱ्याङ्क जहिले पनि 2 हुन्छ। यदि आइडेन्टिटी म्याट्रिक्स 3 बाई 3 अर्डरको लियो भने त्यस्तो आइडेन्टिटी म्याट्रिक्सको ऱ्याङ्क 3 हुनेछ। यस्तै गरी अब थर्ड प्रोपर्टी हामी डिस्कस गर्न गइरहेका छौँ। If A is a matrix of order m by n, then rank of A is less than or equals to minimum of m and n। यदि कुनै म्याट्रिक्स A भन्ने म्याट्रिक्स सपोज गरौँ 1 2 3 4 5 6, यो म्याट्रिक्सको अर्डर 2 बाई 3 छ। अब यस्तो म्याट्रिक्सको ऱ्याङ्क निकाल्यौँ भने जहिले पनि less than equals to minimum of यो 2 एन्ड 3 भन्छौँ। अब यो मध्ये पनि यो दुईटा मध्ये मिनिमम कुन छ त भन्दा 2 छ। यसको ऱ्याङ्क जहिले पनि लेस देन इक्वल्स टु 2 हुनेछ, अर्थात् 2 भन्दा धेरै यस्तो म्याट्रिक्सको ऱ्याङ्क आउने छैन भनेर भनेको छ। अब यसमा अझ अगाडि बढेको छ। Furthermore, if A is a matrix of order n by n, यदि यो स्क्वायर म्याट्रिक्स छ n by n, then rank of A is equals to n हुनेछ if determinant of A is not equals to 0। Rank of A is less than n if determinant of A is equals to 0। भन्नुको मतलब मैले यहाँ सानो एउटा एक्जाम्पलबाट क्लियर गराउँछु। हामीले यस्तो डिटर्मिनेन्ट मेथड लगाएर जस्तो एउटा एक्जाम्पल यहाँ हेरौँ। यो एक्जाम्पलमा जस्तो ए भन्ने म्याट्रिक्स हामीले यस्तो लियो 1 2 3 7। अब यो डिटर्मिनेन्टको भ्यालु हामी निकालौँ। यो 2 बाई 2 अर्डरको स्क्वायर म्याट्रिक्स लिइरहेका छौँ। यसको डिटर्मिनेन्टको भ्यालु निकाल्यो भने 1 2 3 7 हुन्छ, जसको भ्यालु 7 minus 6 is equals to 1 आउनेछ, जसको भ्यालु 0 आएन। 0 आएन, डिटर्मिनेन्टको भ्यालु 0 आएन भने यो केसमा ऱ्याङ्क अफ ए भनेको 2 नै हुनेछ। जति यो एन बाई एन हुँदा एन हुने थियो यहाँ, यदि डिटर्मिनेन्टको भ्यालु 0 आएन भने। यदि यहाँ 2 बाई 2 भएको हुनाले डिटर्मिनेन्टको भ्यालु निकाल्दा 0 आएन, यस अर्थमा यो म्याट्रिक्सको ऱ्याङ्क अहिले हामी कति भनिरहेका छौँ त? 2 भनिरहेका छौँ। यसै गरी 3 बाई 3 स्क्वायर म्याट्रिक्स लिँदा त्यस्तो स्क्वायर म्याट्रिक्सको डिटर्मिनेन्टको भ्यालु निकाल्दा 0 आएन भने त्यस्तो म्याट्रिक्सको ऱ्याङ्क फेरि 3 हुनेछ। अब हामी अर्को त्यसैमा अर्को नोट पनि छ। यदि डिटर्मिनेन्टको भ्यालु 0 आयो भने यहाँ प्रोपर्टीमा मेन्सन गरेको छ, यदि rank of A less than n हुनेछ यदि determinant of A is equals to 0। जस्तो हामीले यहाँ म्याट्रिक्स लियौँ 1 4 2 8 लिउँ ल, 1 4 2 8। यो सेकेन्ड रोमा 2 र 8 एलिमेन्ट भएको म्याट्रिक्स लियौँ। अब यसको डिटर्मिनेन्ट निकाल्यौँ भने हामीले कति पाउँछौँ भने फर्स्ट रोमा 1 र 4, सेकेन्ड रोमा 2 र 8। अब यसको भ्यालु निकाल्छौँ भने 8 minus 8 is equals to 0। अब यो 2 बाई 2 अर्डरको स्क्वायर म्याट्रिक्स थियो र यो म्याट्रिक्सको डिटर्मिनेन्टको भ्यालु निकाल्दा 0 आयो। अब यसको मतलब यो म्याट्रिक्सको र्याङ्क 2 हुँदैन, 2 भन्दा सानो हुन्छ। 2 कहिले हुन्छ त भन्दा यस्तो डिटर्मिनेन्टको भ्यालु निकाल्दा 0 आएन भने यतिखेर यो म्याट्रिक्सको र्याङ्क 2 हुने थियो। तर अहिले यस्तो म्याट्रिक्सको र्याङ्क निकाल्दा, यस्तो म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्दा 0 आइरहेछ। यस अर्थमा यो म्याट्रिक्सको र्याङ्क 2 भन्दा कम आउँछ भनेर यो यस्तो प्रोपर्टी यहाँ उल्लेख गरेको छ। अब त्यस्तै फोर्थ नम्बरमा के भनिरहेको छ भने अब यसलाई बुझ्नको लागि के छ हेरौँ। पहिला rank of a matrix and its transpose is same. That is, for a matrix A, row of A is equals to row of A transpose. जस्तो भन्नुको मतलब यो म्याट्रिक्स A छ, यो जस्तो एक्जाम्पलको लागि A भन्ने म्याट्रिक्स लिएँ ल, 1 2 3 7। अब भर्खरै यसको डिटर्मिनेन्टको भ्यालु निकालौँ। अहिले मैले सजिलोको लागि 2 बाई 2 लिइरहेको छु, क्यालकुलेसन गर्ने इजी होस् भनेर। यो डिटर्मिनेन्टको भ्यालु निकाल्दा 3 7, यो क्यालकुलेसन गर्दा 7 minus 6 is equals to 1, अर्थात् यो 0 आएन। भर्खरै पढेको यो प्रोपर्टी नम्बर 3 ले यस्तो म्याट्रिक्सको र्याङ्क हामी कति भन्छौँ त? 2 भन्छौँ, किनकि यो डिटर्मिनेन्टको भ्यालु 0 आएको छैन। अब यसको ट्रान्सपोज लिएर हेरौँ न। यो म्याट्रिक्सको ट्रान्सपोज भन्नाले त्यस्तो नयाँ म्याट्रिक्स हो जसमा रो र कलमलाई इन्टरचेन्ज गरिन्छ। अब यो फर्स्ट रोलाई फर्स्ट कलममा राखिन्छ र सेकेन्ड रोलाई सेकेन्ड कलममा राखिन्छ। अब यस्तो जुन यो ट्रान्सपोज भएको म्याट्रिक्सलाई हामी डिटर्मिनेन्ट निकाल्छौँ भने अब 1 3 2 7 आउनेछ। अब यसको भ्यालु 7 माइनस 6, यो पनि कति आउँछ त? 1, यो पनि 0 आएन। यस अर्थमा यो म्याट्रिक्सको र्याङ्क पनि कति हुनेछ त? 2 नै हुनेछ। जसरी ए भन्ने म्याट्रिक्सको र्याङ्क 2 आएको थियो, त्यसै गरी यो ए ट्रान्सपोजको र्याङ्क पनि 2 नै आइरहेको छ। जसकारण अब हामी यहाँ के भनिरहेका छौँ भने कुनै पनि म्याट्रिक्सको र्याङ्क र त्यो म्याट्रिक्सको ट्रान्सपोजको र्याङ्क, ट्रान्सपोज अफ अ म्याट्रिक्सको र्याङ्क सधैँ बराबर हुन्छ भनेर प्रोपर्टी नम्बर 4 मा मेन्सन गरेको छ। अब प्रोपर्टिज नम्बर 5 मा के भनिरहेको छ? Two equivalent matrices have the same rank. That is, for two matrices A and B, if A is equivalent to B, then row of A is equals to row of B, अर्थात् rank of A र rank of B बराबर हुनेछ। यसलाई बुझ्नको लागि मैले यहाँ एउटा एक्जाम्पल डिस्कस गर्छु। अब यो पहिला सानो एक्जाम्पल लिएर हामी हेर्छौँ है। पहिला ए भन्ने म्याट्रिक्स लिएर हेरौँ। ए भन्ने म्याट्रिक्स मैले सजिलो लिन्छु ल। मैले ए भन्ने म्याट्रिक्स यस्तो लिएँ, 1 2 3 7। अहिलेकै एक्जाम्पल लिएँ। यसको अर्डर कति छ त? 2 बाई 2। अब यसको डिटर्मिनेन्टको भ्यालु हामी पहिला हेर्छौँ। डिटर्मिनेन्टको भ्यालु निकाल्दा 1 2 3 7। अब यो डिटर्मिनेन्टको भ्यालु निकाल्ने क्रममा 7 minus 6 is equals to 1, यो 0 आएन। यो 0 नआएको हुनाले यो by definition rank of A कति आयो त? हामीले कति अर्डरको यो म्याट्रिक्स छ? 2 अर्डरको म्याट्रिक्स छ र 2 अर्डरको म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्दाखेरि 0 आएन। यस अर्थमा यो म्याट्रिक्सको र्याङ्क कति आयो त? 2 आयो।
अब हामीले नयाँ म्याट्रिक्स बनाऊ, बी भनेर एउटा नयाँ म्याट्रिक्स बनाऊ जुन यहीँबाट हुने गरी। यो इक्विभ्यालेन्ट म्याट्रिक्स बी बनाऊ है। इक्विभ्यालेन्ट म्याट्रिक्स ए को इक्विभ्यालेन्ट। अब ए को इक्विभ्यालेन्ट म्याट्रिक्स भन्नाले कसरी बनाउने? म्याट्रिक्स एमा कुनै रो अपरेसन या कुनै कलम अपरेसन युज गरेर बन्ने नयाँ म्याट्रिक्सलाई हामी के भन्छौँ त? ए को इक्विभ्यालेन्ट म्याट्रिक्स हो। अब बी भन्ने म्याट्रिक्स हामी यस्तो बनाऊ है, यहाँ हेर, बी भन्ने म्याट्रिक्स यस्तो बनाऊ जुन एबाटै बनेको छ। एमा अब सुइटेबल रो अपरेसन युज गर्छौँ। ल, बाई R2 मा चेन्ज गरेँ। ल, R2 minus 3 times of R1 गराएँ मैले। यो एमा यो अपरेसन युज गरेँ, by R2 change R2 minus 3 times of R1। R1 मा त नो चेन्ज, R1 को एलिमेन्ट 1 र 2 छ। अब R2 minus 3 times of R1 गर्यो भने यहाँ कति आउँछ त? 3 minus 3 times of 1 भनेको यो 0, 7 minus 3 times of 2 भनेको 7 minus 6, that is 1। यो पनि 2 बाई 2 म्याट्रिक्स छ। अब यहाँ हेर्ने हो भने ए र बी इक्विभ्यालेन्ट छ, अर्थात् इक्विभ्यालेन्ट म्याट्रिसेस छ। यहाँ ए र बी दुवै इक्विभ्यालेन्ट म्याट्रिसेस छ। अब इक्विभ्यालेन्ट म्याट्रिसेस भइसकेपछि ए को र्याङ्क र बी को र्याङ्क बराबर हुन्छ भनिरहेछ। अब ए को र्याङ्क त हामीले निकालिसक्यौँ। ए को र्याङ्क कति आइरहेको छ त? 2 आइरहेछ। अब अल्सो बी को र्याङ्क निकाल्नको लागि बी को डिटर्मिनेन्ट निकाल्छौँ। बी म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्दाखेरि अब हामी कति पाउँछौँ? 1 2 0 1। अब यो डिटर्मिनेन्टको भ्यालु निकाल्दा 1 minus 0 which is 1। यहाँ पनि यो डिटर्मिनेन्टको भ्यालु 0 आएन। यो बी भन्ने म्याट्रिक्स पनि 2 बाई 2 अर्डरको थियो र यो डिटर्मिनेन्टको भ्यालु 0 आएन। यस अर्थमा र्याङ्क अफ बी पनि कति आयो त? यहाँ 2 नै आयो। अब यहाँ हामी यो दुईटा केस हेरिरहेको छौँ। र्याङ्क अफ ए र र्याङ्क अफ बी निकाल्दा हामीले दुवैको र्याङ्क 2 पाइरहेका छौँ। अब यो 2 भन्नाले ए र बी मेट्रिसेस कस्तो मेट्रिक्स हो त भन्नाले ए र बी यहाँ दुईटै इक्विभ्यालेन्ट म्याट्रिसेसहरू छ। Therefore rank of A is equals to rank of B when A is equivalent to B। अर्थात् दुईटा इक्विभ्यालेन्ट मेट्रिसेस छ भने ए को र्याङ्क र बी को र्याङ्क बराबर हुन्छ भनेर हामी यहाँ डिस्कस गर्यौँ। अब हामी computation of rank of a matrix हामी डिस्कस गर्नेछौँ। यसमा हामी कुनै पनि म्याट्रिक्सको र्याङ्क निकाल्न सिक्नेछौँ। म्याट्रिक्सको र्याङ्क निकाल्ने हामीसँग अहिले तिनवटा मेथड छ। तिनवटा मेथडमध्ये पहिलो मेथड हेरौँ, definition or minor or determinant method, जुन हामीले अहिलेसम्म र्याङ्क निकाल्दा प्रयोग गरिरहेको मेथड भनेको यो फर्स्ट मेथड हो, जसमा अब हामी के के गरेका थियौँ अहिलेको जस्तै यहाँ पनि फेरि यो डिस्कस गर्नेछौँ। अब यहाँ अब यसमा ल, अब पहिलो मेट्रिक्स हामी कसरी, मेथड हामी कसरी डिस्कस गरिरहेका छौँ त? फर्स्ट मेथड भन्नाले definition or minor or determinant method भन्ने छ, जसमा के भनिरहेको छ भने for a matrix A, rank of A is equals to the order of at least one non-zero minor of the highest order minors of A। अर्थात् कुनै पनि मेट्रिक्सको डिफरेन्ट माइनर्सहरू हुन सक्छ। त्यो डिफरेन्ट माइनरहरू कसरी निकालिन्छ भन्ने कुरा आउँछ।
यो माइनर निकाल्नको लागि, कुनै पनि म्याट्रिक्सको माइनर निकाल्नको लागि त्यो म्याट्रिक्समा बन्न सक्ने सब मेट्रिसेसहरूको अर्डर कति कति हुन्छ। सब मेट्रिक्स भन्नाले यहाँ स्क्वायर सब मेट्रिक्सलाई बुझ्नुपर्छ। सब मेट्रिक्स हाम्रो रेक्ट्याङ्गुलर पनि हुन सक्छ, स्क्वायर पनि हुन सक्छ। तर यहाँ ऱ्याङ्क निकाल्नको लागि हामीलाई स्क्वायर सब मेट्रिक्स चाहिन्छ, किनकि स्क्वायर सब मेट्रिक्स भएपछि मात्र हामी के निकाल्न सक्छौँ त? डिटर्मिनेन्ट निकाल्न सक्छौँ। अब यसलाई बुझ्नको लागि मैले यहाँ एउटा एक्जाम्पल राखेको छु। एक्जाम्पलमा म्याट्रिक्स ए यस्तो लिएको छु कि 2 बाई 3 अर्डरको म्याट्रिक्स लिइरहेको छु। पहिलो रोमा 2, 1, 5, दोस्रोको एलिमेन्टहरू 3, 2, 4 छ। अब बाई डेफिनेसन अर्थात् त्यो properties of rank of a म्याट्रिक्समा हामी के पढिरहेका छौँ भने कुनै पनि म्याट्रिक्सको अर्डर 2 बाई 3 छ भने यो म्याट्रिक्सको rank less than equals to minimum of 2 and 3 हुन्छ। यो दुईटा मध्ये सानो कुन हुन्छ त भन्दा 2। त्यसकारण ऱ्याङ्क अफ ए 2 अथवा 2 भन्दा सानो हुनेछ। अब यसको लागि सबभन्दा ठुलो अर्डरको ऱ्याङ्क भनेको यहाँ कति हुन्छ? 2 अर्डरको। म्याक्सिमम ए को ठुलो अर्डरको ऱ्याङ्क भनेको 2 हुन सक्छ। त्यसकारण यहाँबाट बन्ने 2 बाई 2 स्क्वायर सब मेट्रिसेसहरू हामी हेर्नुपर्छ। अब यहाँ हेरौँ, यसबाट बन्ने चारवटा एलिमेन्ट लिएर हेरौँ। यो चारवटा एलिमेन्ट लिएर पनि स्क्वायर सब मेट्रिक्स बन्छ। यो बुझ्नको लागि यहाँ हेर, स्क्वायर सब मेट्रिसेसहरू हेरौँ। सब मेट्रिसेसहरू तर कति अर्डरको भन्ने कुरा आउँछ, of order 2 by 2, of order 2 by 2। यो square sub matrices of order 2 by 2 निकालौँ, 2 बाई 2 को माइनर निकालौँ। अब यहाँ स्क्वायर सब मेट्रिक्समा हाम्रो एउटा यो पनि हुन्छ, 2, 1, 3, 2 पनि हुन्छ। त्यस्तै अर्को हुन्छ 2, 3, 5, 4 पनि हुन्छ। अब अर्को फेरि 1, 2, 5, 4। अब यो म्याट्रिक्सबाट बन्ने स्क्वायर सब मेट्रिसेसहरू यो तिनवटा बन्न सक्छ। यो मध्ये कुनै एउटा पहिला लिएर हेरौँ। यो डिटर्मिनेन्ट, पहिलो स्क्वायर सब मेट्रिक्सको डिटर्मिनेन्ट निकालेछौँ, जसलाई हामी के भन्छौँ त? माइनर भन्छौँ। Minor of A of order 2 by 2 भन्छौँ। यो निकाल्दा, डिटर्मिनेन्ट निकाल्दा यो मेट्रिक्सको माइनर निकाल्ने क्रममा छौँ है। पहिला यो मेट्रिक्सको माइनर निकाल्नको लागि डिटर्मिनेन्ट हेर्नु पर्यो। डिटर्मिनेन्ट निकाल्दा 1 आएछ, अर्थात् 0 आएको छैन। अब यो मेट्रिक्सको ऱ्याङ्क 2 हुने लगभग कन्फर्म देखिरहेको छ। अब योभन्दा अगाडि हामी के भनिरहेको छौँ भने कुनै पनि म्याट्रिक्सको ऱ्याङ्क are हुनको लागि आर अर्डरको सब मेट्रिक्स कम्तीमा एउटा नन जेरो माइनर आउनुपर्छ त्यहाँबाट, र त्योभन्दा आर प्लस वानको माइनर निकाल्दा 0 आउनुपर्छ भन्ने थियो। त्यही डेफिनेसनलाई बेस बनाएर minor of order 2 by 2 त 0 आएन। अब त्योभन्दा माथिको अर्डरको माइनर निकालेर हेरौँ। Minor of A of order 3 by 3, of order 3 by 3 हेरौँ। अब 3 बाई 3 बनाउनको लागि त यहाँ नौवटा एलिमेन्ट हुनुपर्छ, तिनवटा रोज र तिनवटा कलम। यहाँ दुईटा रोज र तिनवटा कलम छ। 3 बाई 3 बनाउनको लागि पोसिबल यहाँ केही नयाँ एलिमेन्टहरू राख्नुपर्छ। दुईटा रो अलरेडी थियो, हामी थर्ड रो पनि इन्क्लुड गर्छौँ। थर्ड रोमा हामी एक्स्ट्रा राख्ने 0 0 मात्र हुन्छ। यसरी यो 3 बाई 3 अर्डरको माइनर निकाल्ने क्रममा यो डिटर्मिनेन्टको भ्यालु निकाल्छौँ। यो डिटर्मिनेन्टको भ्यालु 0 आउनेछ, किनकि प्रोपर्टिज अफ डिटर्मिनेन्टमा हामीले प्लस टूहरूमा पढिसकेका छौँ कि यदि कुनै रोको सबै इन्ट्री 0 या कुनै कलमको सबै इन्ट्री 0 भयो भने त्यस्तो डिटर्मिनेन्टको भ्यालु 0 हुन्छ भनेर हामी पढेका थियौँ। यसै अनुसार यो डिटर्मिनेन्टको भ्यालु पनि 0, किनकि आर थ्रीको सबै एलिमेन्ट 0 छ। बाई डेफिनिसन के भयो त भन्दा टु अर्डरको माइनर निकाल्दा एउटा 0 छैन, तर त्योभन्दा माथिको अर्डर अर्थात् 3 अर्डरको माइनर निकाल्दा 0 आइरहेको छ। त्यसकारण बाई डेफिनिसन हामीले के भन्छौँ भने यो म्याट्रिक्सको र्याङ्क 2 हुन्छ। अब अर्को एउटा मैले एक्जाम्पल लिन्छु। जस्तो एउटा म्याट्रिक्स ए लिएर हेरौँ। यस्तो म्याट्रिक्स लिउँ, सपोज 1 लिउँ, 8 4 1 -2, यसमा ल एउटा म्याट्रिक्स यहाँ लिउँ। यो म्याट्रिक्सको र्याङ्क कति, सरी, यो म्याट्रिक्सको अर्डर कति छ त? 3 बाई 2 छ। अब यसमा बाई डेफिनिसन अघि भने जस्तो बाई डेफिनिसन यो म्याट्रिक्सको र्याङ्क कस्तो हुन सक्छ? By definition rank of A भन्नाले के हुन्छ त? Less than or equals to minimum of 3 or 2। यसले के बताउँछ भने र्याङ्क अफ ए जहिले पनि लेस देन इक्वल्स टु यहाँ कति आउनेछ त? यो दुईटा मध्ये सानो 2 छ, लेस देन इक्वल्स टु 2 हुन्छ। अब हामी के बुझ्नु पर्यो भने यो म्याट्रिक्सको र्याङ्क सबैभन्दा ठुलो आउन सक्ने 2 मात्र छ या 2 भन्दा कम हुन्छ। 2 भन्दा कम भनेको 1 हुन सक्छ या 0 हुन सक्छ। 0 सम्भव छैन। यदि यो म्याट्रिक्सको र्याङ्क 0 हुनको लागि सबै इन्ट्री के हुनुपर्छ त? 0 हुनुपर्छ। हामी भर्खरै अगाडि डिस्कस गरेको थियौँ properties of rank of a म्याट्रिक्समा null म्याट्रिक्सको rank मात्र 0 हुन्छ। यो नल म्याट्रिक्स होइन, त्यसकारण यदि यो म्याट्रिक्सको र्याङ्क 2 आएन भने पक्का पक्की यो म्याट्रिक्सको र्याङ्क कति हुनेछ त? 1 हुनेछ। अब यसको लागि पहिला यसमा 2 बाई 2 अर्डरको माइनर निकालौँ। Minors of A of order 2 by 2, of order 2 by 2। यो एउटा मात्र छैन है, यसमा एक भन्दा बढी छ। 2 बाई 2 को माइनर निकाल्नु छ। 2 बाई 2 अर्डरको माइनर निकाल्नु पर्दाखेरि पहिला हामीले के हेरौँ भने यसको स्क्वायर सब मेट्रिसेसहरू के के बन्न सक्छ। स्क्वायर सब मेट्रिसेस पहिला यो निकालौँ। Square sub matrices of order 2 by 2 निकालेर पहिला यो कति हुन्छ त पहिला यो निकालेर हेरौँ फर्स्ट स्टेप यसमा। अब लिस्ट आउट गरौँ त 2 बाई 2 अर्डरको स्क्वायर सब मेट्रिसेसमा कुन कुन आउँछ। एउटा 8 4 -2 -1 हुन सक्छ। अब अर्को 8 4 6 3 हुन सक्छ र अर्को -2 -1 6 3 हुन सक्छ। फेरि विचार गरौँ है, यो म्याट्रिक्सबाट बन्ने square sub matrices of order 2 by 2 भन्नाले 8 4 -2 र -1 एउटा बन्न सक्छ। यो म्याट्रिक्सको अर्डर 2 बाई 2। अब दोस्रो स्क्वायर सब म्याट्रिक्स 8 4 6 3 यो हुन सक्छ। तेस्रो -2 -1 6 3। यो सबै 2 बाई 2 को स्क्वायर सब म्याट्रिक्स हो। अब यहाँ मध्ये कुनै एउटा स्क्वायर सब म्याट्रिक्सको माइनर निकाल्दा 0 आएन भने गिभन म्याट्रिक्सको र्याङ्क 2 हुनेछ। अब यसको लागि निकालेर हेरौँ सबैको माइनर।
Therefore अब हामी पहिलो माइनर निकाल्छौँ, 8 4 -2 -1। माइनर भनेको यो हेर है, यो माइनर अफ यो सेकेन्ड स्टेप हामी गर्दैछौँ। सेकेन्ड स्टेप भन्नाले यो जुन म्याट्रिसेसहरू लिएछौँ नि, स्क्वायर सब म्याट्रिसेसहरू, त्यसको डिटर्मिनेन्ट निकाल्ने हो, जसलाई हामी के भन्छौँ? Minor of A of order 2 by 2। अब यो पहिलो सब म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्छौँ। यो कति हुनेछ त भन्दा -8 minus minus plus 8, यो भनेको 0 आयो। अब अर्को स्क्वायर सब म्याट्रिक्स छ 8 4 6 3। यसमा पनि हेऱ्यौँ भने यो मल्टिप्लाई गर्दा 24 minus 24 is equals to 0। अब यो थर्डको पनि निकालेर हेरौँ। थर्ड भनेको यस्तो माइनर हुन्छ, अर्थात् डिटर्मिनेन्ट यस्तो हुनेछ, 6 र 3। अब यो डिटर्मिनेन्टको भ्यालु निकाल्छौँ भने -6 र +6, यो पनि 0। ओहो, यो म्याट्रिक्सको लागि जुन स्क्वायर सब म्याट्रिसेसहरू हामी 2 बाई 2 अर्डरको बनाएका थियौँ, सबैको डिटर्मिनेन्टको भ्यालु हेर्दाखेरि 0 आएको छ। अब यसले के बताउँछ भने, अब हामी के डिसिजन गर्न सक्यौँ भने rank of A is strictly less than 2, 2 हुँदैन। यसले 2 अथवा 2 भन्दा सानो हुन सक्छ भन्ने थियो। अब यो 2 अर्डरको कुनै पनि माइनर यहाँ 0 आएन। 0 नआउनुको मतलब यो म्याट्रिक्सको ऱ्याङ्क अब 2 भन्दा सानो हुन्छ। अब यसपछि हामी ऱ्याङ्क हेर्छौँ, कति अर्डरको ट्राई गर्छौँ त, 1 अर्डरको हुन सक्छ कि भनेर ट्राई गर्छौँ। अब 1 अर्डरको लागि माइनर निकाल्छौँ। Minor of A of order 1 by of order 1 by 1। अब 1 बाई 1 को माइनर निकाल्नु भनेको एउटा मात्र एलिमेन्ट भएको सब म्याट्रिक्स निकाल्ने हो। अब यसमध्ये एउटा मात्र एलिमेन्ट भएको हामी यो 8 छ, यो 8 को डिटर्मिनेन्टको भ्यालु 8 छ, which is not 0। अब यहाँ एउटा 0 आएन 8 को निकाल्दाखेरि, अरू एलिमेन्टको 0 आउन पनि सक्छ, त्योसँग हामीलाई सरोकार भएन। अर्थात् पहिलो एलिमेन्ट 1 बाई 1 स्क्वायर सब म्याट्रिक्सको डिटर्मिनेन्टको भ्यालु निकाल्दा 0 आएन। अब यसले के प्रुभ गर्छ भने rank of A is equals to 1। यसमा के भन्न सकेको थियो भने 2 बाई 2 अर्डरको सब म्याट्रिक्सहरूको ऱ्याङ्क निकाल्दा सबैको भ्यालु 0 आयो। 0 आएको हुनाले अब यो गिभन म्याट्रिक्सको ऱ्याङ्क 2 हुन नसक्ने देखियो, अर्थात् rank of A less than 2 हुने देखियो। अब 1 को लागि ट्राई गरिरहेछौँ। 1 को लागि ट्राई गर्ने क्रममा यहाँ छवटा एलिमेन्ट थियो, छवटा मध्ये सबै 0 त छँदै छैन, कुनै एउटा नन जेरो भएपछि त भइहाल्यो। अर्थात् सहिलोको लागि हामीले यहाँ 8 को माइनर निकालिरहेछौँ। 8 को माइनर 8 हुन्छ, जसले गर्दा यो 0 आएन र यो म्याट्रिक्सको ऱ्याङ्क कति भयो त? 1 भयो। यसरी हामीले डिफिनिसन मेथडबाट rank of a matrix determine गर्छौँ। अब यसै क्रममा अब हामी दोस्रो मेथड डिस्कस गर्नेछौँ। दोस्रो मेथड भन्नाले अब using row reduced echelon form अथवा वा row echelon form of a matrix। अब दोस्रो मेथड हामी यहाँ डिस्कस गर्ने छौँ। दोस्रो मेथड है, using row echelon form or Row reduce echelon form of a matrix. अब यहाँ कुनै पनि म्याट्रिक्सको र्याङ्क कसरी डिटर्मिन गरिन्छ भने number of non-zero rows in row echelon form or row reduced echelon form gives the rank of a matrix. जस्तो यहाँ भन्नाले rank of a matrix is given by the number of non-zero rows, number of non-zero rows in row echelon form, row echelon or row reduce echelon form of the matrix. Rank of a matrix is given by the number of non-zero rows in row echelon or row reduced echelon form of the matrix. यदि कुनै म्याट्रिक्सलाई रो एसिलन फर्ममा हामी कन्भर्ट गरिसकेपछि त्यो म्याट्रिक्समा भएको नन जेरो रोजहरू काउन्ट गर्ने, जतिवटा नन जेरो रोज छ त्यसलाई नै हामी के भन्छौँ, ऱ्याङ्क अफ अ म्याट्रिक्स भन्छौँ। जस्तो एक्जाम्पलको लागि अब पहिला हामी यहाँ एउटा एक्जाम्पल हेरौँ। ए भन्ने म्याट्रिक्स हेरौँ, 7 0 0 8 5 0 17 9 3, यो एउटा म्याट्रिक्स लियो। यो म्याट्रिक्स रो एसिलन फर्ममा छ कि छैन पहिला विचार गरौँ। रो एसिलन फर्ममा कुनै पनि म्याट्रिक्स छ कि छैन भनेर विचार गर्नको लागि फर्स्ट रोको नन जेरो लिडिङ एलिमेन्ट खोज्ने। यो 7 छ, यो भएको कलममा तलपट्टि यो लिडिङ एलिमेन्ट भन्दा तलको एलिमेन्ट सबै के छ त, 0 छ। अब दोस्रो रोमा लिडिङ एलिमेन्ट 5 छ र यो लिडिङ एलिमेन्ट भएको कलममा त्योभन्दा तलको एलिमेन्ट यहाँ 0 छ। तेस्रो रोको लिडिङ एलिमेन्ट 3 छ, तर त्योभन्दा तलको एलिमेन्ट यहाँ नभएको हुनाले हामी 0 छ भनेर कन्सिडर गर्छौँ। यसरी हेर्दा यो गिभन म्याट्रिक्स कस्तो फर्ममा छ त भन्दा रो एसिलन फर्ममा छ। रो एसिलन फर्म, यो रो एसिलन फर्ममा छ भने, यो रो एसिलन फर्ममा छ भने अब यो rank of a matrix A हामी कसरी निकाल्छौँ? यसले के भनिरहेको छ यहाँ? ऱ्याङ्क अफ अ म्याट्रिक्सलाई कसरी हामी निकाल्न सक्छौँ भनेछ, rank of a matrix is given by the number of non zero rows in row echelon or row reduced echelon form of the matrix, row reduced echelon form of the matrix भनेको छ। अब यो रो एसिलन फर्ममा राखेको छ है, कुनै बेला यहाँ रो रिड्युस एसिलन फर्म पनि आउन सक्छ। दुवै अवस्थामा ऱ्याङ्क, कुनै पनि म्याट्रिक्सको ऱ्याङ्क निकाल्ने तरिका एउटै नै हो।
ल, अब यहाँ हेरौँ, ऱ्याङ्क अफ अ म्याट्रिक्सलाई कसरी भन्ने यहाँ लेखेको छ। Number of non zero rows in, अहिले हामीसँग कुन फर्म छ? Row echelon form, row echelon form. Of matrix, of the given matrix, of the given matrix. Given matrix को रो एसिलन फर्म छ भने अब यहाँ number of non zero rows हेर्ने। अब यो रोमा सबै इन्ट्री जेरो छैन, यसलाई पनि हामी नन जेरो रो भन्छौँ। यो रोमा पनि सबै इन्ट्री जेरो छैन, यसलाई पनि हामी नन जेरो रो भन्छौँ। यसमा पनि सबै इन्ट्री जेरो छैन, यसलाई पनि नन जेरो रो भन्छौँ। यसरी काउन्ट गर्दा तीनवटा नन जेरो रोज यहाँ प्रेजेन्ट भएको देखिन्छ। यस अर्थमा यो म्याट्रिक्सको ऱ्याङ्क हामी कति भन्छौँ त भन्दा 3 भन्छौँ। अब यस्तै किसिमले अब अरू एक्जाम्पल पनि हेरौँ। Example second. ल, हामीले अर्को म्याट्रिक्स लियौँ यस्तो खालको 5 7 -3 0 0 -1 0 4 0। अब यो म्याट्रिक्स हेर्नु पर्यो। अब यो म्याट्रिक्स रो एसिलन फर्ममा छ कि छैन पहिला विचार गर्छौँ। पहिला यहाँ हामी सबै जे जति एक्जाम्पल लिएछौँ नि, रो एसिलन अथवा रो रिड्युस एसिलन फर्ममा हुने गरी नै रहेका छौँ। अब यदि कुनै म्याट्रिक्स रो एसिलन फर्म अथवा रो रिड्युस एसिलन फर्ममा छैन भने त्यस्तो म्याट्रिक्सलाई रो एसिलन फर्म अथवा रो रिड्युस एसिलन फर्ममा कसरी गर्ने, चेन्ज गर्ने भन्ने कुरा हामीले प्रिभियस भिडियोहरूमा डिस्कस गरिसकेका छौँ। अब यो म्याट्रिक्स हेरौँ, यो म्याट्रिक्स रो एसिलन फर्ममा छ कि छैन। यसको लागि फर्स्ट रोमा नन जेरो लिडिङ एलिमेन्ट 5 छ, योभन्दा तलको सबै इन्ट्री जेरो छ। सेकेन्ड रोको non zero leading element 1 छ, योभन्दा तलको यो पनि जिरो छ, यहाँ पनि जिरो छ, योभन्दा तल यहाँ पनि जिरो छ। अब थर्ड रोमा जाँदा नन जेरो लिडिङ एलिमेन्ट छैन। अब यस्तो फर्मलाई पनि हामी रो एसिलन फर्म भन्छौँ। एसिलन फर्म। हामीले रो एसिलन फर्मको बारेमा हामी प्रिभियस लेक्चरमा डिस्कस गरिसकेका छौँ। अब यस्तो रो एसिलन फर्म आयो भने ऱ्याङ्क हामी कसरी निकाल्छौँ? देयरफोर ऱ्याङ्क अफ ए लाई हामी कसरी डिफाइन गरिरहेका छौँ भने number of non zero rows, non zero rows in कहाँ खोज्ने त? Row echelon form of the matrix भनौँ, गिभन म्याट्रिक्स अथवा अफ the matrix. म्याट्रिक्सको रो एसिलन अथवा रो रिड्युस एसिलन फर्ममा number of non zero rows count गर्ने। अब हामी ऱ्याङ्क अफ ए भन्ने क्रममा छौँ, कति हुन्छ भन्ने क्रममा। अब यसको लागि अब नम्बर अफ रोज काउन्ट गरौँ जुन नन जेरो छ। अब यसमा हेर्ने हो भने यसमा सबै इन्ट्री जेरो छ यो रोमा। त्यसमा यस्तो रोलाई हामी जिरो रो भन्छौँ। जिरो नभएको रो, सबै इन्ट्री जेरो नभएको मात्र काउन्ट गर्छौँ। यहाँ कतिवटा त्यस्तो रो छ भन्दा यसमा एउटा भयो, अर्को यो भयो, दुईटा मात्र यस्तो रो छ जसमा सबै इन्ट्री जेरो छैन। यस्तो रोलाई हामी नन जेरो रोज भन्छौँ। यस्तो यो म्याट्रिक्सको रो एसिलन फर्ममा दुईवटा नन जेरो रोज भएको हुनाले यस्तो म्याट्रिक्सको ऱ्याङ्क हामी कति भन्छौँ त? 2 भन्छौँ। अब यसै गरी हामीले अर्को एउटा एक्जाम्पल लिउँ ए भनेर 1 0 0 0 1 0 0 0 1।
अब यो हेर्छौँ भने यो म्याट्रिक्समा हामी के पाइरहेका छौँ भने लिडिङ एलिमेन्ट यहाँ पहिलो रोमा 1 पाइरहेका छौँ, दोस्रो रोमा पनि 1 पाइरहेका छौँ, तेस्रो रोमा पनि 1 पाएका छौँ र साथसाथै यो 1 भएको कलममा सबै इन्ट्री के देखिरहेका छौँ त? 0 देखिरहेका छौँ। यता पनि 0, 1 भएको यसमा पनि 0, यसमा पनि 0 देखिरहेछौँ। अर्थात् लिडिङ एलिमेन्ट 1 छ र लिडिङ एलिमेन्ट भएको कलममा अरू सबै इन्ट्री 0 मात्र छ। यस्तो म्याट्रिक्सलाई हामी row reduced echelon form of the matrix भन्छौँ। हामीले यस्तो म्याट्रिक्सलाई रो रिड्युस एसिलन फर्म भन्छौँ। अब यसमा पनि ऱ्याङ्क निकाल्ने मेथड त्यही नै हो जुन रो एसिलन फर्ममा हामी युज गरेका थियौँ। अब यहाँ ऱ्याङ्क अफ ए निकाल्ने क्रममा हामी हेर्ने त यही नै हो, number of non zero rows in row reduced echelon form of the matrix. कुनै पनि म्याट्रिक्सको रो रिड्युस एसिलन फर्ममा भएको number of non zero rows count गर्नु पर्यो। अब यो एक्जाम्पलमा यो रोमा सबै इन्ट्री जेरो छैन, यो पनि एउटा नन जेरो रो हो, यसमा पनि सबै इन्ट्री जेरो छैन, यो पनि अर्को नन जेरो रो भयो, यसमा पनि सबै इन्ट्री जेरो छैन, त्यहाँ यो पनि अर्को नन जेरो रो भयो। यसरी काउन्ट गर्दा हामीले कतिवटा नन जेरो रोज पायौँ त भन्दा तिनवटा। देयरफोर ऱ्याङ्क अफ ए हामी यो एक्जाम्पलमा कति भन्छौँ त? 3 भन्छौँ। र यो हामीले प्रोपर्टिजमा पनि लेखेका थियौँ। यो हामीले कस्तो पाइरहेको छौँ भने आइडेन्टिटी म्याट्रिक्स 3 बाई 3 पाइरहेका छौँ। यदि कुनै पनि आइडेन्टिटी म्याट्रिक्स लिइरहेका छौँ, 2 बाई 2 अर्डरको आइडेन्टिटी म्याट्रिक्स लिइरहेका छौँ भने त्यस्तो आइडेन्टिटी म्याट्रिक्सको ऱ्याङ्क 2 हुन्छ। 3 बाई 3 अर्डरको आइडेन्टिटी म्याट्रिक्स छ भने त्यस्तो आइडेन्टिटी म्याट्रिक्सको ऱ्याङ्क 3 हुन्छ भनेर हामी properties of rank of a म्याट्रिक्समा list out गरेका थियौँ, जुन कुरा यहाँबाट पनि हामी हेऱ्यौँ। अब यहाँ अरू एक्जाम्पल पनि मैले थप्छु। अब हेरौँ कस्तो हुन्छ अरू एक्जाम्पलमा। जस्तो अब डिफ्रेन्ट, अलिकति डिफ्रेन्ट सिचुएसन्सहरू हामी डिस्कस गर्छौँ। अब एक्जाम्पल 3मा हामी म्याट्रिक्स ए यस्तो लियो, ल सपोज गरौँ 7 2 3 0 0 0 -4 0 1 0 0 7। अब यो म्याट्रिक्स हामीले भने जस्तो रो एसिलन फर्म अथवा रो रिड्युस एसिलन फर्ममा छ कि छैन पहिला विचार गरौँ। अब यसको लागि यहाँ पहिलो रोको नन जेरो लिडिङ एलिमेन्ट यहाँ 7 छ, ठिकै छ। यसो योभन्दा तलको सबै इन्ट्री यहाँ कति पाइरहेका छौँ त? 0 पाइरहेका छौँ। अब दोस्रो रोको नन जेरो लिडिङ एलिमेन्ट हामी 4 पाइरहेका छौँ, योभन्दा तलको इन्ट्री हामीले 0 पाइरहेका छौँ। तेस्रोको नन जेरो लिडिङ एलिमेन्ट फेरि हामी यहाँ 7 पाएका छौँ, योभन्दा तलको इन्ट्री यहाँ छैन, यहाँ नभएपछि यसलाई हामी 0 नै कन्सिडर गर्छौँ। अब यस अर्थमा यो मेट्रिक्सलाई हामी कस्तो फर्ममा छ भन्छौँ त? के रो एसिलन फर्ममा छ भन्छौँ या छैन भन्छौँ भन्ने मनमा लागेको हुन सक्छ।
अब यस्तो मेट्रिक्सलाई पनि हामी रो एसिलन फर्ममा छ भनेर भन्छौँ। रो एसिलन फर्मको सबै प्रोपर्टिजहरू यहाँ फुलफिल भइरहेको छ। यस्तो मेट्रिक्सलाई हामी रो एसिलन फर्म भन्छौँ। यस्तो मेट्रिक्स पनि रो एसिलन फर्म हुन्छ। अब यहाँ पनि ऱ्याङ्क अफ म्याट्रिक्स ए निकाल्नु पर्यो भने अब मैले यहाँ डिरेक्टली लेख्छु, देयरफोर ऱ्याङ्क अफ ए भनेको यहाँ कतिवटा नन जेरो रो छ भने 1, 2, 3। त्यसमा यस्तो मेट्रिक्सको पनि ऱ्याङ्क 3। अब यो गिभन मेट्रिक्स कस्तो कति अर्डरको थियो हेरौँ त, 1, 2, 3, 3 बाई 4। अब हामीले अघि प्रोपर्टिजमा लिस्ट आउट गरे जस्तै यो ऱ्याङ्क अफ ए भनेको कस्तो हुनु पर्थ्यो? Less than equals to minimum of 3 and 4 हुनुपर्ने। हामीले यसबाट के भन्न सक्छौँ भने rank of A less than equals to यो दुईटा मध्ये सानो कति हुन्छ त? 3। त्यसकारण ऱ्याङ्क अफ ए भनेको 3 या 3 भन्दा सानो। अब यहाँ हामी छलफल गर्छौँ, जुन हामीले अघि डिफिनिसन मेथड अथवा डिटर्मिनेन्ट मेथड वा माइनर मेथड भन्यौँ नि, त्यो मेथड र यो मेथडमा कुन सजिलो हुन्छ भन्ने कुरा आउँछ। अब यो मेथडमा हामीले हेर्दाखेरि हामीले रो एसिलन फर्म हामीले सहिलो कन्भर्ट गर्न सिकिसकेका छौँ प्रिभियस लेक्चरहरूमा। त्यसकारण हामी के भन्छौँ भने यदि म्याट्रिक्सको अर्डर ठुलो आयो भने, अर्थात् 3 by 4, 4 by 4, 4 by 5 ठुलो अर्डरको म्याट्रिक्स आयो भने त्यस्तो बेलामा ऱ्याङ्क अफ अ म्याट्रिक्स निकाल्ने क्रममा row echelon form of a matrix नै सबभन्दा सजिलो र प्रभावकारी हुन्छ। डिटर्मिनेन्ट मेथड वा डेफिनिसन मेथड वा माइनर मेथड जुन पहिलो नम्बरमा पढ्यौँ, त्यो मेथडबाट पनि निकाल्न त सकिन्छ। त्यो मेथडबाट धेरै समय लाग्ने हुनाले त्यो मेथडलाई हामी सकेसम्म प्रयोगमा लिएर आउँदैनौँ, यदि ठुलो ठुलो अर्डरको म्याट्रिक्सहरूको ऱ्याङ्क निकाल्नु छ भने। अब यहाँ अहिलेलाई हामी के पायौँ भने यस्तो म्याट्रिक्सको ऱ्याङ्क पनि 3 नै भयो। अब हामीले थर्ड मेथड डिस्कस गर्ने क्रममा छौँ। थर्ड मेथडमा हामीले एउटा नयाँ टर्मको बारेमा डिस्कस गर्नुपर्ने हुन्छ। थर्ड मेथडमा हामी के पढ्छौँ भने using normal or canonical form। यो मेथड पढ्नुभन्दा पहिला नर्मल अथवा canonical form of a matrix भनेको के हो भनेर जान्नुपर्ने हुन्छ। यसको लागि हामीले कस्तो फर्मलाई हामी नर्मल अथवा canonical form of a matrix भनिन्छ, यहाँ एउटा डेफिनिसन छ। A matrix is said to be in normal or canonical form if it is reduced by elementary row and column transformation to a matrix consisting of an identity submatrix together with zeros elsewhere. A normal or canonical form of a matrix may take one of the following forms: IR 0 0 0, IR 0, IR column matrix को रूपमा छ यहाँ 0 अनि यो IR, where IR is the identity submatrix of order R of the given matrix भनेको छ। यहाँ के भनिरहेको छ भने कस्तो मेट्रिक्सलाई हामी नर्मल फर्म अथवा क्यानोनिकल फर्ममा छ भनेर भन्ने त? गिभन मेट्रिक्सलाई जे जस्तो अवस्थामा भए पनि रो अपरेसन अथवा कलम अपरेसन दुवै लगाएर हामीले यस्तो फर्ममा रिड्युस गर्ने कोसिस गर्छौँ। अब यस्तो फर्म बन्नाले त्यो गिभन म्याट्रिक्सभित्र कतै न कतै एउटा आइडेन्टिटी म्याट्रिक्स बनेको हुनुपर्छ, जसलाई हामी आइडेन्टिटी सब म्याट्रिक्स भन्छौँ। आइडेन्टिटी सब म्याट्रिक्स हुनुपर्छ र बाँकी अरू इन्ट्री छ भने त्यो बाँकी सबै इन्ट्री त्यो म्याट्रिक्समा जेरो हुनुपर्छ। जस्तो यो identity matrix of order R भनेछौँ, र बाँकी सबै इन्ट्री के छ त? बाँकी सबै इन्ट्री जेरो छ। यस्तो फर्महरूमध्ये कुनै एउटा फर्ममा म्याट्रिक्स आयो भने त्यस्तो म्याट्रिक्सलाई हामी क्यानोनिकल अथवा normal form of a matrix भन्छौँ। जस्तो यो एक्जाम्पलमा हेरौँ। फर्स्टमा I two zero, I two भनेको identity matrix of order 2। I two भएको हुनाले हामी यो पहिला चारवटा लेखिहाल्छौँ, 1 0 0 2। अनि राइटतिर जिरो भएर त यहाँ एउटा जिरो लेखेर त कुनै अर्थ हुँदैन। त्यो जिरो लेख्नुको मतलब यहाँ अर्को जिरो पनि राखेर हामी यो म्याट्रिक्स कम्प्लिट गर्छौँ। अर्थात् I two र जेरो भएको म्याट्रिक्सलाई एक्सपान्डेड फर्ममा यसरी लेख्छौँ अथवा यस्तो भयो भने यसलाई कम्प्याक्ट फर्ममा यसरी लेख्छौँ, जुन दुवैलाई हामी normal form of the matrix भन्छौँ। किन यसलाई नर्मल फर्म भनिरहेछौँ भने यो म्याट्रिक्सभित्र कतै न कतै आइडेन्टिटी सब म्याट्रिक्स बनेको छ। यो 1 0 0 1 identity sub matrix बनेको छ र बाँकी सबै इन्ट्रीहरू के छ त? जिरो छ। यसलाई पनि हामी नर्मल अथवा क्यानोनिकल फर्म भन्छौँ। अनि I two र यो जेरो कलम म्याट्रिक्सको रूपमा आएको छ। I two भन्नासाथ हामी टू बाई टूको आइडेन्टिटी म्याट्रिक्स, टू बाई टूको आइडेन्टिटी म्याट्रिक्सलाई हामी 1 0 0 1 लेखिहाल्छौँ। तल जेरो भएको हुनाले हामी जेरो जेरो थप्छौँ। त्यस्तै I two zero zero zero, I two हुनासाथ हामी टू बाई टूको आइडेन्टिटी म्याट्रिक्स हामी लेखिहाल्छौँ। जस्तो यसमा हेरौँ, यो I two भयो। अब यहाँ तल एउटा रो जिरो जिरो भएको छ, फेरि राइटतिर अर्को कलम जिरो जिरो भएको छ। त्यसकारण तल एउटा रो जेरो जेरो भएको दुईटा मात्र लेखेर पुगेन, किनकि राइटतिर अर्को कलम पनि जिरो जिरो भएको हुनाले तल थर्ड रो पनि थप्नु पर्यो, थर्ड कलममा पनि सबै जिरो गराउनु पर्यो। त्यस्तै यहाँ I three zero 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 भनेको I three भनेको identity matrix of order three, three अर्डरको identity matrix भन्नाले यति आयो। अब यसमा हेरौँ, बाँकी अरू सबै इन्ट्री के छ त? जिरो छ। कलमतिर पनि जिरो छ, रोतिर पनि बाँकी जिरो छ। अर्थात् एउटा कलम पनि थप्नु पर्यो, रो पनि थप्नु पर्यो, सबै जिरो बनाएर। अब कहिलेकाहीँ हामीलाई म्याट्रिक्स रिड्युस गर्ने क्रममा यस्तो फर्ममा रिड्युस हुन सक्छ। यहाँ हेर, यहाँभित्र आइडेन्टिटी सब म्याट्रिक्स खोज्ने। आइडेन्टिटी सब म्याट्रिक्स खोज्दा यहाँ पाएँ। यसलाई हामी कतिले रिप्लेस गर्छौँ? I two. अब यो आइडेन्टिटी सब म्याट्रिक्स बाहेक राइटतिर दुईटा कलम छ जिरो जिरो भएको र तल के छ त? जिरो जिरो भएको एउटा रो छ। I two भएपछि यहाँ राइटतिर दुईटा कलम बनाइयो, तल एउटा रो बनाइयो। यो यसैको कम्प्याक्ट फर्म हो, जसलाई हामी नर्मल अथवा canonical form of a matrix भन्छौँ। अब यसै गरी यो म्याट्रिक्स दियो आयो भने यसलाई कम्प्याक्ट फर्ममा कसरी लेख्ने? हामी पहिला आइडेन्टिटी सब म्याट्रिक्स खोज्ने। आइडेन्टिटी सब म्याट्रिक्स भएपछि यसलाई पहिला I टूले रिप्लेस गऱ्यौँ। अब यो आइडेन्टिटी सब म्याट्रिक्सदेखि राइटतिर एउटा कलम छ अनि बटममा दुईटा रो छ जुन सबै इन्ट्री जेरो छ। I two भएको हुनाले राइटतिर एउटा कलम जिरो जिरो भएको राख्यो, बटममा पनि दुईटा रोज विथ इन्ट्री जेरो भएको राख्यो। यो सबै फर्म्सहरूलाई हामी नर्मल अथवा canonical form of a matrix भनिन्छ। अर्थात् नर्मल अथवा क्यानोनिकल फर्म अफ अ म्याट्रिक्समा के हुँदो रहेछ त भन्दा त्यो आइडेन्टिटी सब म्याट्रिक्स बनिरहेको हुन्छ। अब त्यो टू बाई टू होला, थ्री बाई थ्री होला, वान बाई वान होला, जुनसुकै अर्डरको पनि आइडेन्टिटी सब म्याट्रिक्स बनिरहेको हुन्छ र बाँकी अरू इन्ट्री रहेको छ भने त्यो सबै इन्ट्री के हुनुपर्छ त? जिरो हुनुपर्छ। यस्तो फर्मलाई हामी नर्मल अथवा canonical form of a matrix भनिन्छ। अब यस्तो म्याट्रिक्सको ऱ्याङ्क हामी कसरी निकाल्ने? अब कुनै म्याट्रिक्सलाई ट्रान्सफर्म गर्दै जाँदा यस्तो फर्ममा आयो भने अथवा यस्तो फर्ममा आयो भने जसमा आइडेन्टिटी म्याट्रिक्सको अर्डर कति छ त? आर छ। यस्तो बेलामा गिभन म्याट्रिक्सको ऱ्याङ्कलाई हामी आर भन्छौँ। Rank of given matrix is called, यहाँ कति हुन्छ? Is equals to are हुन्छ। यो जुनसुकै अवस्थामा पनि rank of this matrix is R हुन्छ। जस्तो यो बेलामा ऱ्याङ्क भन्नाले कति हुन्छ? ऱ्याङ्क भन्नाले यसमा आइडेन्टिटी सब म्याट्रिक्सको अर्डर हेर्ने, यहाँ कति छ त? 2 छ। I two भएको हुनाले ऱ्याङ्क यहाँ कति हुन्छ त? 2 हुन्छ। अब यो म्याट्रिक्सको पनि ऱ्याङ्क कति हुन्छ यो हेर्नु पर्यो। अब यसमा आइडेन्टिटी सब म्याट्रिक्स हेर्ने, यहाँ पनि आईमा 2 सफिक्स लागेको छ, यो पनि कति हुन्छ र? 2, अर्थात् यहाँ 2 बाई 2 को आइडेन्टिटी सब म्याट्रिक्स छ। यहाँ पनि ऱ्याङ्क कति आउनेछ यस्तो बेलामा? ऱ्याङ्क is equals to 2 हुनेछ। अब प्रश्न उठ्छ, यस्तो म्याट्रिक्समा ऱ्याङ्क हामी कति भन्छौँ त? अब यहाँ पनि आइडेन्टिटी सब म्याट्रिक्सको यो सफिक्स हेर्ने, यहाँ 3 छ, अर्थात् यहाँ 3 बाई 3 अर्डरको आइडेन्टिटी म्याट्रिक्स यहाँ बनेको छ। यहाँ यसरी हेर्दा यसमा पनि यसरी देखिन्छ, यो 3 बाई 3 अर्डरको आइडेन्टिटी म्याट्रिक्स बनिरहेको हुनाले यस्तो म्याट्रिक्सको ऱ्याङ्कलाई हामी कति भन्छौँ? 3 भन्छौँ। अब यसै गरी यो म्याट्रिक्सको ऱ्याङ्क पनि हामी कति भन्छौँ त? यहाँ कुन अर्डरको आइडेन्टिटी म्याट्रिक्स बनिरहेको छ त? 2 अर्डरको। यसै गरी बाँकी नर्मल फर्मबाट ऱ्याङ्क कति हुन्छ भनेर हामी निकाल्न सक्ने भयौँ। अब हामीले कुनै पनि म्याट्रिक्स छ भने त्यस्तो म्याट्रिक्सलाई रो एसिलन फर्ममा अथवा रो रिड्युस एसिलन फर्ममा कसरी कन्भर्ट गर्ने भनेर प्रिभियस लेक्चरहरूमा सिकिसकेका छौँ, जसमा हामी सुइटेबल रो अपरेसन्सहरू मात्र प्रयोग गर्छौँ। अब नेक्स्ट भिडियोमा यदि कुनै पनि म्याट्रिक्सलाई नर्मल फर्ममा रिड्युस गर्नु छ भने त्यहाँ हामीले दुईवटा अपरेसन्सहरू युज गर्नुपर्ने हुन्छ, elementary row and column transformation. Row operation पनि एलाउड हुन्छ र कलम अपरेसन पनि एलाउड हुन्छ। यी सबै कुराहरू मैले नेक्स्ट लेक्चरमा डिस्कस गर्नेछु। धन्यवाद।